नमस्कार, म कलाकार पवन अधिकारी। मैले समय समयमा साना साना रचनाहरू तयार गरी हजुरहरूमाझ प्रस्तुत गर्दै आइरहेको छु र फेरि पनि यसै सिलसिलामा राजनीति र नेपालको राजनीति अवस्थाको विषयवस्तु समेटेर सानो एउटा रचना तयार गरी हजुरहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। हजुरहरूले मेरो रचना हेरी सुनी प्रतिक्रिया जनाइदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र मेरो रचनाबाट कोही कसैलाई आघात पुग्ने गएमा त्यसको लागि क्षमा माग्दै म सुरु गरेँ है त। मेरो शीर्षक छ राजनीति। राजनीति राज्यको नै उत्तम नीतिभित्र पर्छ। राजनीति राज्यको नै उत्तम नीतिभित्र पर्छ। राजनीतिले नै देशको विकास काया पलट गर्छ। जनता अनि देशको हकमा सोच्ने नेता भयो भने उसको लागि ज्यानै दिन्छन् त्यो देशका जनता पनि, उसको लागि ज्यानै दिन्छन् त्यो देशका जनता पनि। जसले गर्छ राजनीति देशको हकमा सफल बनी, जसले गर्छ राजनीति देशको हकमा सफल बनी, त्यस्ता नेता आवश्यक छ लौ न हामीलाई पनि। आफन्त र नाताभन्दा सक्षम मानिस चुन्न सक्ने, राष्ट्रहितको विरुद्धमा बोल्नेलाई थुन्न सक्ने, राष्ट्रहितको विरुद्धमा बोल्नेलाई थुन्न सक्ने। हाम्रो देश नै विकास हुन्छ हामी जनताहरू जागे। हाम्रो देश नै विकास हुन्छ हामी जनताहरू जागे। आफन्त र नाताभन्दा सक्षम मानिस छान्न लागे। राजनीतिबाट आउने नियुक्तिलाई रोक्न सके, ढुकुटी नै सखा पार्ने भ्रष्टाचारीलाई ठोक्न सके, ढुकुटी नै सखा पार्ने भ्रष्टाचारीलाई ठोक्न सके। सबै वर्ग जात जाति समेट्ने भाषण हान्छन्, सबै वर्ग जात जाति समेट्ने भाषण हान्छन्, समानुपातिक भन्दै श्रीमती र आफन्त लान्छन्। विविध कोटा राखेर नि घुसाउँछौ आफन्तहरू, यस्तै गर्नु थियो भने त कोटा खारेज गरिदेऊ बरु, यस्तै गर्नु थियो भने त कोटा खारेज गरिदेऊ बरु। देश र जनता भन्दा पनि परिवारवाद लाद्न खोज्छन्, देश र जनता भन्दा पनि परिवारवाद लाद्न खोज्छन्, सक्षम मानिस भन्दा पनि आफन्त र नाता रोज्छन्। कामभन्दा पनि बढी भाषण गर्दै हिँड्छन् चर्को, विश्वास घट्न थालेको छ नेतामाथि जनताहरूको, विश्वास घट्न थालेको छ नेतामाथि जनताहरूको। नियम आफै बनाउँछन्, नियम आफै बनाउँछन् आफै माथि पर्नलाई, क्राइटेरिया चाहिँदैन रे राजनीति गर्नलाई। झुटा भाषण लाठी मुङ्ग्री गर्न सक्ने मान्छे भए जताततै उसकै नाम सबैतिर जय जय, जताततै उसकै नाम सबैतिर जय जय।